अहिले खानेपानीको बजेट गयो, ए बालेनजीले पारिदियो, बालेनजीले पारिदियो भन्नुहुन्छ। हो, बालेनजीले नै पारिदिनु भयो, ठिक छ, प्रधानमन्त्री वहीँ हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ। हर्क साम्पाङ हराउ भन्ने अभियान के? म हार्नु भनेको माटो हार्नु हो, यो देश हार्नु हो। साँच्चै नै होला, देशभक्तिलाई जोख्ने हो भने नि म जति गरौँ यो देशमा कोही पनि छैन। त्यति धेरै देशभक्ति भएको मान्छे हो। देशै सोचिरहेको हुन्छु, देशै बोलिरहेको हुन्छु, देशकै कर्म गर्न खोजिरहेको हुन्छु, देशकै लागि मर्न पनि परोस् भनिरहेको हुन्छु। मेरो मरण कसरी होस् भन्न चाहन्छु भने म चाहिँ श्रमदान गर्दा गर्दै मेरो मृत्यु होस्, ढुङ्गा बोक्दा बोक्दै देशको लागि निर्माण गर्दा गर्दै मेरो प्राण त्याग्न पाए मेरो जीवनले सार्थकता पाउँथ्यो भन्छु म चाहिँ। त्यो खालको मान्छे हो। अब म जस्तो मान्छेलाई हराउनलाई तपाईँहरू लागिराख्नु भएको छ, शुभकामना छ, कति सफल हुनुहुन्छ, शुभकामना दिन चाहन्छु। मैले गरेको प्रुफ छ भने मैले भनिदिइहालेँ, म सबै कुरा छोडिदिन्छु होइन, भोलिदेखि गिटार बजाउँदै बसिरहेको छु घरमा होइन, बजाउँदिनँ पनि होला, गिटार पनि बजाउँदिनँ, फेसबुक पनि डिएक्टिभेट गरिदिन्छु। ल, मलाई सुहाउँदैन नि त मैले भ्रष्टाचार गरेँ भने, सुहाउँछ त? सुहाउँदैन। यत्रो नैतिकताको कुरा उठाउने, यत्रो अभियान चलाउने, सारालाई मैले चाहिँ यसो गर्नुपर्छ भन्ने त्यो कसरी भन्न सक्छु र म आफै तपाईँको भ्रष्ट छु भने? मेरो आत्माबाट मलाई पोलिरहेको हुन्छ नि होइन। म त एक कोठे मान्छे हो क्या। मान्छे चाहिँ प्रायः तीन कोठे हुँदो रहेछ, एउटा कोठामा सोचिराख्दो रहेछ, अर्को कोठामा बोलिराख्दो रहेछ, अर्को कोठामा गरिराख्दो रहेछ। तर म चाहिँ एक कोठे मान्छे हो। म आज जे बोल्दैछु मेरो मनमा त्यही छ होइन। मेरो मनभित्र के छ त, हर्क साम्पाङको मनभित्र के छ भन्ने बुझ्नका लागि मेरो कुरा सुन्ने गर्नुहोस्। म जे बोलिरहेको हुन्छु त्यही छ मेरो मनभित्र। मेरो मनमा एउटा कुरा, मुखमा एउटा कुरा र व्यवहारमा अर्को कुरा छैन। त्यसले गर्दाखेरि मिथ्या आरोपहरू लाउनुभन्दा पहिला म सबैजनालाई भन्न चाहन्छु, तपाईँहरूले कति सहयोग गर्नुभयो है, तपाईँहरूले त एक पैसा पनि सहयोग गर्नुभएको छैन है। तपाईँहरूको जन्म भनेको त्यस्तै खुट्टा तान्नको लागि भएको छ भने त्यो चाहिँ धिक्कारको जन्म हो, त्यो पनि म भन्न चाहन्छु, त्यसो नगर्नु। र यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर मैले धेरै कुराहरू राख्न चाहिनँ। हाम्रा सम्पूर्ण देश विदेशबाट सहयोग गर्नुहुने सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु। दार्चुलाको पुल साथीहरूले खुट्टा तान्दै थियो, हामी पुलको लट्ठा तान्दै थियौँ, तानिसक्यौँ, उहाँहरूले खुट्टा तान्नु सक्नुभएको छैन, अझै कन्टिन्यू गरिराख्नु भएको छ। Keep on, keep on go के अरे होइन, म बधाई दिन चाहन्छु, खुट्टा तानिरहनुहोस्। हामीले चाहिँ पुलको लट्ठा तानेर पनि पुल अब सम्पन्न भइसक्यो, उद्घाटनमा जाँदैछौँ। अर्को ठाउँमा पनि हामी फेरि बनाउन थाल्छौँ, त्यहाँ पनि खुट्टा तानि नै रहनु होला होइन। र मलाई अचम्म चाहिँ के लाग्यो भने मेरो खुट्टा तान्नकै लागि पनि मलाई चाहिँ चाहिने रहेछ तर होइन, बिहानको 2 बजीदेखि होइन तपाईँको चाहिँ के अरे रातिको 11 बजीसम्म खुट्टा तानेको तानेकै हर्क साम्पाङ छैन भने कसको खुट्टा तान्नुहुन्छ? त्यसले गर्दा खुट्टा तान्ने विरोधी साथीहरूको लागि पनि म चाहिँ हिरो नै रहेछु होइन। म बिना उहाँहरूको च्यानल चल्दैन, चल्छ त? चल्दैन है। सबैलाई म धन्यवाद दिन चाहन्छु। र मैले फेरि पनि भने हाम्रो धरान समाज युके र सुम्निमा पारवाङ प्रतिमा सहयोग निर्माण समिति युकेमा आबद्ध रहनुहुने सम्पूर्ण सल्लाहकार, पदाधिकारी, सदस्य सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र आज उपलब्ध आज हस्तान्तरित सहयोग रकम जो जसले पठाउनु भएको छ, अघि नाम वाचन भइसकेको छ, उहाँहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र अन्त्यमा एउटा इम्पोर्टेन्ट कुरा छ, हामीले यो सदनमा पत्रकार साथीहरूले अब अलिकति अर्को विषय आउँदैछ है। अब हामीले सदनमा यो गाँजाको कुरा, बाँदरको कुरा र डिजिटल सोभरेनिटीको कुराहरू गरिरहन्छौँ। यो विषयमा चाहिँ हाम्रो एउटा विज्ञ सर आउनुभएको रहेछ। अघि बिहान मैले थोरै 2 मिनट मात्रै बात मार्न चाहेँ, सकेँ, भ्याएँ। उहाँलाई म यो समय दिन्छु र उहाँले यो बाँदर, गाँजा र यसको बारेमा चाहिँ उहाँ आफै पनि तपाईँको चाहिँ पिएचडी होल्डरै हुनुहुन्छ या स्कलर के हुनुहुन्छ, उहाँको आफ्नो परिचयसहित उहाँले 5 मिनट जति हामीलाई बौद्धिक खुराक दिनुहुनेछ। धन्यवाद। ल आउनुहोस्, आफ्नो परिचय। हर्क साम्पाङ आज संसारमा कोहीसँग डराउँदैन, कोहीसँग पनि डराउँदिनँ म। किन थाहा छ? किनभने मैले एकै पैसा पनि भ्रष्टाचार गरेको छैन। यदि मैले कमिसन खाएर, घुस खाएर भ्रष्टाचार गरेर हिँडेको हो भने मसँग यो साहस हुँदैन, भ्रष्टाचारीसँग साहस हुँदै हुँदैन है, डराइहाल्नुपर्छ। त्यो नैतिक आधारै रहँदैन क्या, भित्र आत्माले पोलिरहन्छ, मुखमा त्यो यसो यसो चलेर केही हुँदैन। म बोलिरहेको हुन्छु, आत्माबाट बोलिरहेको हुन्छु, हृदयबाट बोलिरहेको हुन्छु। साल्पा सिलिचुङको कसम खाएर निस्केको मान्छे हामी, किराँती कुलको मान्छेलाई साल्पा सिलिचुङभन्दा ठुलो अर्को कुनै तपाईँको चाहिँ छैन है। र हामीले साल्पा सिलिचुङकै माटो, पानी र ढुङ्गा लिएर, सिलिचुङ माथिको ढुङ्गा र माटो र साल्पा पोखरीको पानी लिएर अस्ति तपाईँको चाहिँ के अरे मङ्सिरमा होइन हामीले त्यहाँनिर शिलान्यास पनि गऱ्यौँ। त्यो शिलान्यास किन गर्नु पर्थ्यो भन्दाखेरि त्यहाँनिर अब हामीले काम सुरु गऱ्यौँ है भन्ने हिसाबको हामीले चाहिँ के अरे के हो त भन्दाखेरि सन्देश पनि दिनु थियो। साथै त्यहाँ अहिले धेरै मान्छेहरूले त्यो पानी ढुङ्गा र माटो राखेको ठाउँमा अब हेर्न जाने टुरिस्टको लागि त्यो टुरिज्म एरिया मात्रै हो होइन, घुम्ने ठाउँ मात्रै हो। तर आस्थाले होइन तपाईँको चाहिँ जाने मान्छेहरूको लागि त्यो एउटा पूजा गर्ने मन्दिर जस्तो पनि हो। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ हामीले त्यो शिलान्यास गरेको ठाउँमा अहिले पनि थुप्रै भेटीहरू चढाएर मान्छेले चाहिँ नि होइन, मैले भनेको छु साल्पा सिलिचुङ र साल्पा पोखरी जान नसक्ने मान्छे त्यहाँसम्म गएर पनि तपाईँले चाहिँ नि होइन आफ्नो मनोकामना पुरा गर्दाखेरि हुन्छ भन्ने हिसाबले पनि त्यसलाई हामीले स्थापित गरेका छौँ र त्यो त्यसरी बनिराखेको कुरा म यहाँहरू सबैजनालाई तपाईँको निवेदन गर्न चाहन्छु। तर भने जस्तो छिटो छरितो चाउचाउ लिएर पकाइ खाएको जस्तो होइन, तपाईँको चाहिँ बजार गएर अहिले न्यु रोड गएर एउटा पेन्ट लिएर किनेर मोबाइल लिएर के अरे किनेर चलाएको जस्तो सजिलो र छिटो छैन। त्यसका हरेक तपाईँको चाहिँ के अरे त्यहाँनिर हामीले गर्नुपर्ने सामाजिक समन्वयका कुराहरूदेखि लिएर होइन, प्राविधिक अध्ययनका कुराहरूदेखि लिएर डिपिआर बनाउने कुरादेखि लिएर 3D बनाउने कुरादेखि लिएर अहिले हामीले चाहिँ नि मूर्तिकारहरूको एउटा चाहिँ के हो त भन्दाखेरि सम्मेलन पनि गरेका छौँ। कस्तो मेटेरियल राखेर त्यहाँ बनाउँदाखेरि त्यसको धरातल होइन अनुसारको ढुङ्गाको बनाउने कि पित्तलको बनाउने कि धातुको बनाउने कि मेरो मतलब होइन के बनाउने भन्ने बारेमा अध्ययनहरू हाम्रो भइरहेको छ। र अब हामीले म्यासिभ तरिकाले कामहरू त्यहाँ सञ्चालन गर्ने नै छौँ। म देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यो भनेको चाहिँ तपाईँको एउटा सांस्कृतिक सम्पदाको रूपमा अघि भर्खरै तपाईँको चाहिँ हाम्रो इन्द्र सरले पनि भन्नुभयो है, त्यो हिसाबले यहाँको स्वयम्भू पशुपतिनाथ हिसाबले चाहिँ सुम्निमा र पारवाङको प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा धरानमा स्थापित हुन्छ र पूर्वकै एउटा पर्यटकीय र तपाईँको चाहिँ के हो त भन्दाखेरि आस्थाको केन्द्रको रूपमा त्यो स्थापित हुने, साथै किराँतकालीन अध्ययन गर्नका लागि त्यहाँनिर हामीले एक खालको अध्ययन केन्द्र पनि हामी बनाउँछौँ होइन। अब पुराना पुराना ग्रन्थहरूको खोजीदेखि लिएर हरेक कुराहरू होइन त्यहाँनिर चाहिँ राखिनेछ र त्यो एउटा स्टडी गर्नका लागि अध्ययनको स्टडी गर्ने एउटा केन्द्रको रूपमा पनि स्थापित हुने म जानकारी गराउन चाहन्छु। अब यहाँ थुप्रैले तपाईँको चाहिँ के अरे सहयोग गर्नुभएको छ। अब युकेबाट सहयोग गर्नुहुने हाम्रा भास्कर दाई, के अरे हाम्रो महासर लगायतका चाहिँ त्यहाँ अब थुप्रै अरू पनि होइन, पृथ्वीराज दाईहरूलाई सम्झन चाहन्छु। धरान समाज युकेका हाम्रो दाजुहरू है, सरहरू, उहाँहरूलाई सम्झन चाहन्छु। सुम्निमा पारवाङ निर्माण सहयोग समिति युकेका हाम्रो इन्द्र सर होइन, यहीँ हुनुहुन्छ हाम्रो मेजर इन्द्र सर, भगवान चामलिङ सर, मणिताजी लगायतका चाहिँ सबैजनालाई म सम्झन चाहन्छु। अब नाम त मैले सबै यहाँनिर होइन लिस्टमा मैले वाचन गर्न भ्याइनँ र उहाँहरू सबैजनालाई सम्झन चाहन्छु। हङकङबाट सहयोग गर्नुभएको छ, थुप्रै देश विदेशबाट सहयोग गर्नुभएको छ। तपाईँहरू सबैजनाको नामावली सहितको तपाईँले के कति सहयोग गर्नुभयो भन्ने कुराको सार्वजनिक हिसाब किताब अब धरानमा अहिले भर्खर मैले फोन गर्दाखेरि अब हामी सार्वजनिक गर्दैछौँ भन्ने हिसाबले पनि त्यहाँनिर भइराखेको छ र त्यो कुरा पनि यहाँहरूले चाहिँ नि मिडिया मार्फत हेर्नुहोला, को कतिले के कति सहयोग गर्नुभयो हो होइन, को कसले के कति सहयोग गर्नुभएको त्यो सबै कुराहरू तपाईँको चाहिँ के अरे सार्वजनिक हुन्छन् र के कति खर्च भयो त, कुन कुन शीर्षकमा खर्च भयो त भन्ने कुरा पनि तपाईँको चाहिँ सार्वजनिक हुन्छन्। हाम्रो प्रतिष्ठानको खर्च गराइ भनेको चेकबाट मात्रै छ, सबै कुरा ब्याङ्क तपाईँको चाहिँ ट्रान्जेक्सनबाट मात्रै हुन्छ। इभन 10 रुपियाँ 5 रुपियाँ पनि भुक्तानी हामी तपाईँको क्यासबाट गर्दैनौँ यो विषयमा। त्यसले गर्दाखेरि के कति आय भयो, के कति व्यय भयो, कुन कुन शीर्षकमा भयो भन्ने कुरा होइन हामीले सधैँभरि तपाईँको चाहिँ के अरे हेर्न सक्छौँ, देख्न सक्छौँ। त्यो खालको एउटा हामी चाहिँ नि वेबसाइट पनि हामीले डेभलप गर्दैछौँ ताकि त्यो वेबसाइटमा हेरिन्छ होइन, वेबसाइटमा गएर वेबसाइटमा हेर्ने मैले कुन कुन सहयोग गरेर छु, कुन कुन मितिमा कति रहेछ, कसरी सहयोग के अरे खर्च भएछ भन्ने कुराहरू हामी सबै ती डिजिटल तपाईँको चाहिँ के अरे इन्फर्मेसन पनि मेन्टेन गर्दैछौँ भने तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। यसरी चाहिँ नि हामीले सार्वजनिक भइरहँदाखेरि कति मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि हाम्रो देश किन बिग्रेको रहेछ भन्दाखेरि हाम्रो देश चाहिँ काम नगरेर बिग्रेको रहेछ एउटा कुरा, अर्को कुरा चाहिँ काम गर्ने मान्छेलाई गर्न नदिएर बिग्रेको रहेछ होइन। अब हर्क साम्पाङ आइसकेपछि धरानमा धेरै कामहरू भयो है, धेरै कामहरू भयो।
धरान अब यो फेरि आवश्यकता छैन यहाँ काठमाडौँमा यो उसमा, तैपनि मैले प्रसङ्गवश ल्याउनुपर्छ, किनभने धरानमा थुप्रै विरोधीहरू छन् होइन, हर्क साम्पाङ अभियानमा लागिराख्नु भएको छ उहाँहरूलाई म अलिकति भन्न चाहन्छु 2 मिनट जति। हर्क साम्पाङ आउनुभन्दा अगाडि धरान उपमहानगरपालिकामा थोत्रे ट्र्याक्टरहरू मात्रै थियो 15-20 वर्ष पहिला फोहोर मैला उठाउनु। हर्क साम्पाङ आइसकेपछि दुईवटा डोजर आयो, दुईवटा ट्रिपर आयो, दुईवटा रोलर किनिदिएँ, ट्याङ्कर किनिदिएँ पानीको, होइन, सारा कुराहरू भयो। विकासले एउटा छैन तपाईँको छलाङ मार्यो। अहिले तपाईँको छैन के अरे हेर्छु हर्क साम्पाङले छोडेपछि यस्तो बाटो बन्यो, त्यो बजेट मैले बनाइराखेको बजेट हो है। अस्ति भर्खर मैले त तपाईँको माघ 4 गते मात्रै रिजाइन गरे हो है। 82-83 को बजेट लेख्ने मेयर होइन म, मैले लेखिदिएको बजेटबाट बनिरहेको छ त्यो आचार्य लाइनको बाटो, तपाईँको छैन यता चतरा लाइनदेखि लिएर हरेक ठाउँमा बनिरहेको 5तिर 11तिर बनेको सबै तपाईँको त्यो बजेट बनाउने त्यो मेयर कोषबाटदेखि लिएर तपाईँको छैन नगर भिजनकादेखि लिएर ती सबै सारा कुराहरू मैले बनाइरहेको छु। अनि अहिले के भनिरहेका छन् भन्दाखेरि हर्क साम्पाङ गयो अर्को मेयरले चाहिँ बनायो, त्यो होइन। अब यो मेयरले अहिलेको कार्यवाहक मेयरले बनाउँछ कि बनाउँदैन भन्ने त यो साउनदेखि उताको बजेटमा हेर्नुपर्छ। त्यो बजेट लेख्ने मान्छे हो म। अस्ति भर्खरसम्म तपाईँको लेखेर अब यो तपाईँको चाहिँ असारमा हो त्यो के अरे वार्षिक के अरे ऊ हुने वार्षिक के भन्छ अरे आर्थिक वर्ष अन्त्य हुने भनेको असार मसान्तसम्म, असार मसान्तसम्म धरानमा जे जति कुराहरू बन्छन् ती सारा कुराको बजेट लेखन मैले गरे हो। तर त्यहाँ थुप्रै अझै अधुरा छन्। मैले प्लास्टिक प्रशोधन केन्द्र खोलौँ भनेको त्यो कुरा भएको छैन होइन, साबुन फ्याक्ट्री चलेको छैन, बस पार्कै चलेको छैन, बहुभाषिक पाठशाला चलेको छैन। मैले स्थापना गरिदिइराखेको इनोभेसन सेन्टर स्थापना त्यो तपाईँको त्यसको लागि इक्विपमेन्ट्स किनिएन। यी कुराहरू प्रश्न गर्नुहोस् न तपाईँहरूले। म त मेयर त हुँदिनँ त त्यो सम्पन्न भएको बेला होइन, तथापि त्यसको बिउ के हो, त्यसको जग के हो होइन, त्यसको सङ्घर्ष कसको हो है भन्ने कुराहरू हो। सफलताको बेलामा सफल भइसकेपछि रिबन काट्न जो पनि आउन सक्छ, तर त्यसको फर्स्ट स्टोन कसले ले गर्यो, ड्रिम कसको थियो, कसको भिजन थियो, कसको डिसिजन थियो, कसको प्लान एन्ड एक्सन थियो, कसले रिबन काट्यो, इनोगुरेसन कसले गर्यो भन्ने कुरा ठुलो कुरो हुँदैन। म यो कुराहरू राख्न चाहन्छु सबैजनालाई। म त वृक्ष रोपेर फैलाउने मान्छे हो, कसले फल खान्छ भन्ने कुराको वास्ता नगर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरि यति निस्वार्थ भावले लागेको मान्छेलाई जथाभावी भनिदिएको छ, जे पायो भनिदिएको छ होइन। श्रम गरेर देश बन्छ भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। श्रम गरेर देश नबनेर के बन्छ त? तपाईँले कम्प्युटर र ल्यापटपबाट, तपाईँको मोबाइलबाट राम्रो चित्र बनाउन सक्नुहुन्छ घरको, तर त्यो घर स्थापना गर्नका लागि पहिलो ढुङ्गादेखि लिएर अन्तिम पेन्टिङको एउटा ब्रस होइन छुनेसम्म लेबरले गर्छ। त्यो श्रम नगरिकन देश बनेछ भने मेरो कान काट्छु। आज श्रम गर्नकै लागि इजरायल जानका लागि तपाईँको चाहिँ फाइट परिराखेको भन्ने सुनेको छु। म गृहमन्त्रीज्यूलाई, हुन त यो अर्कै विषय थियो, तैपनि अब त्यतातिर गयो होइन, यसो हुन्छ फ्लो है बोल्दै जाँदा। अब त्यहाँ इजरायलको लागि अब तपाईँको इजरायलमा तपाईँ युद्ध भइराखेको छ होइन, इरानले घरिघरि ड्रोन फालिरहेछ, अब त्यस्तोको लागि भेकेन्सी खोलेछ है। 800 जना कि कति 2300 जना कतिजना लानुपर्ने अरे भन्छ है। हजारौँ हजारले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू दिइराखेको रहेछ। एकचोटि इन्टरभ्यू दिएको 5000 लाग्दो रहेछ। अनि 5000 लाग्यो, इङ्ग्लिसमा फेल अरे भन्छ, क्यार क्यार गर्छ, घुमिरहन्छ भन्ने हिजो आइराखेको थियो मेरो कार्यालयमा। गृहमन्त्रीले फोन त उठाएन है। अनि अहिले टेस्ट गर्यो 5000 सक्यो, अनि एकछिनमा फेरि खाजा खाएर पनि टेस्ट गर्न पाउने अरे। अघि भर्खर टेस्ट भइराखेको मान्छे 1 घन्टा पछाडि पास हुन्छ, अनि अर्कोचोटि फेरि टेस्टको लागि फेरि 5000 दियो भने पाइहाल्ने। अनि उता गएर फेरि चाहिँ नि होइन पिसाब फेर्नु गयो, अनि 5000 लिएर आयो, अनि फेरि के अरे बिल तिरेर गऱ्यो, फेरि उसलाई फेरि बिहान फेल भयो भने बेलुका तपाईँको पास हुनसक्छ त त्यो विद्यार्थी? यसरी तपाईँको लुट धन्दा नगर्नुहोस्, त्यहाँ कुटाकुट भएछ। गाली गर्न खोज्छ, म चाहिँ उठाएँ, टुई कि टुई फोन गरेँ भने उठाएको त त्यसो भन्छ। अनि मैले के भने भने तिमी के भएर जापानमा बसेका छौ भाइ, नेपालमा किन बस्न नसकेको होइन, नेपालमा किन तिमीले जागिर पाएन भनेर भनेको बोलेन होइन। काम गर्नुपर्छ देशमा, कामै गरिँदैन क्या हाम्रो देशमा। तपाईँ काम गर्नुहुन्न भने ठिक छ, नगर्नुहोस्, तर काम गर्ने मान्छेको खुट्टा नतान्नु न, यो भन्न चाहन्छु क्या म। आफू पनि नगर्ने, अरूलाई पनि गर्न नदिने स्थिति हो नि त यो त। त्यसले गर्दाखेरि जो जति हुनुहुन्छ तपाईँहरूलाई म भन्न चाहन्छु, यो जे पाए त्यही भन्ने तपाईँको चाहिँ निराधार कुराहरू भन्न तपाईँहरूले छोड्नुहोस्, म त्यो भन्न चाहन्छु। धरान मैले भर्खर एकजना चाहिँ नि आफूलाई नेता सम्झँदो रहेछ, ठुटे नेता होइन, ठुटे नेता एकजना साथीले जे पाए त्यही भनिदिनु भयो, 14 करोड पैसा उठायो, भ्रष्टाचार गर्यो। पुष्टि गर्नुहुन्छ भने म राजनीति छोडिदिन्छु, श्रम संस्कृति पार्टी पनि बन्द गर्छु, जीवनमा राजनीति गर्दिनँ। पुष्टि गर्नुहुन्छ भने पुष्टि गर्नुहोस् न त भनेर भनेको, पुष्टि गर्दैन। अनि प्रहरीमा उ गरेको 2 दिन लुकेर बसेको थियो। अनि पुलिसले खोजेको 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 थियो, राति पक्रेर ल्याएछ है। अनि आइन्दा यस्तो भन्दिनँ उस्तो भन्दिनँ भनेर कागज गरेर छोडिदिएका छौँ। त्यसो नभन्नुहोस्, फेरि उ गरेर त फेरि अलिक फेरि फुरफुर गर्छ, फेरि अचम्म लाग्छ। प्रुफ छ भने ल्याउनुहोस् है, प्रुफ छ भने ल्याउनुहोस्। त्यो कोशीको पानी ल्याउनु भनेर त मैले 3.5 वर्ष यहाँनिर गाग्री लिएर आइन्जेल भएँ। त्यतिखेर बालेनजीलाई राम्रोसँग थाहा थियो, सँगै बसेर थुप्रैचोटि चिया खाएर गफ पनि गरेका छौँ है। अनि अहिले तपाईँको चाहिँ के अरे त्यो उ गएको हर्क साम्पाङले गर्दा होइन भन्ने कुरा पनि छ। त्यसमा त्यो त्यति सानो कुरा तल झरेर त म भन्न चाहन्न, तथापि अफवाह फैलाउने मान्छेहरूका लागि म भन्न चाहन्छु है, त्यसो नभन्नुहोस् है। जसले गर्या हो त्यसलाई गर्या भन्नुहोस्। भोलि सुम्निमा पारुहाङको प्रतिमा निर्माण भइसकेपछि पनि हर्क साम्पाङले गर्दा होइन भनेर भन्नु होला, लाज हुन्छ। लाज हुन्छ कि हुँदैन है? लाज हुन्छ नि त। धरानमा 2 करोडको लागतमा लगभग बहुभाषिक पाठशाला स्थापना के अरे खोलेको छु। त्यो अहिलेको तपाईँको चाहिँ नि नगरपालिका नेतृत्वले चाहिँ सञ्चालन गर्न मानिरहेको छैन या सकिरहेको छैन, त्यो मलाई थाहा भएन। धरान 16मा छ एउटा होइन, कालो खालको गोलो घर छ, नेपालकै पहिलो घर हो त्यो, त्यस्तो घर नेपालमा छैन, युनिक वान पिस। र त्यो कालो घरमा चाहिँ मान्छेहरू थुप्रै सेल्फीहरू खिच्न होइन, टिकटक बनाउन आउनुहुन्छ। र मैले चाहिँ यो यङ जेनेरेसनलाई क्युरियोसिटी तपाईँको चाहिँ के अरे जागृत होस् भन्न खातिर त्यसरी चाहिँ त्यो अत्याधुनिक नेपालमै पहिलो भनेपछि कुरा सकिगयो होइन, त्यो खालको सिसाको घर बनाएको छु। र त्यहाँ हेर्न आएपछि चाहिँ मान्छे एट्र्याक्टेड होस् र युवा पुस्ताले चाहिँ आफ्नो भाषा भाषीका प्रति चाहिँ लगाव देखाओस् भन्न खातिर बहुभाषिक पाठशाला। भाषा भनेको हाम्रो संस्कृति हो, हाम्रो जाति हुनु संस्कृति हुनुको सबभन्दा ठुलो आधारै भाषा हो। भाषा सकियो भने जाति सकिन्छ, संस्कृति सकिन्छ भन्ने हाम्रो बुझाइ छ। त्यसो भएको कारणले बहुभाषिक पाठशाला स्थापना त्यहाँनिर मैले चाहिँ के अरे गरेको छु। र त्यो बहुभाषिक पाठशालादेखि सिधा उत्तरतिर केबल कार थाप्न सके त अझै राम्रो हुन्थ्यो। मैले लाउरे दाजुभाइहरूलाई भनिरहेको छु, त्यो चाहिँ प्राइभेट सेक्टरबाट तपाईँहरूले पछि गर्दा हुन्छ। त्यहाँबाट ट्रेकिङ पनि हामी निकाल्न सक्छौँ। र सिधा मासतिर जाँदाखेरि चाहिँ एउटा डाँडा छ, अत्यन्तै आकर्षक डाँडा। त्यो डाँडा चाहिँ सबभन्दा नजिकको डाँडा, त्यो डाँडाबाट चाहिँ धरानको 360 डिग्रीमा भ्यू हामी हेर्न सक्छौँ है। त्यो मात्र यस्तो एउटा डाँडा जहाँबाट चाहिँ धरान पुरै धरान देखिन्छ र सबभन्दा नजिकको पोइन्टमा छ। राम्रो बाटो बन्यो भने लाइक बाइकमा गाडीमा गयो भने 5 मिनटको बाटो हो। त्यहाँनिर चाहिँ सुम्निमा पारुहाङको प्रतिमा बनाउने भनेर त्यो चाहिँ एउटा सांस्कृतिक सम्पदाको रूपमा स्थापित गर्न चाहेको संस्कृतिप्रतिको काम हो। र मैले प्रविधिको पक्षमा काम गर्दाखेरि 753वटै पालिकामा धरान मात्रै त्यस्तो पालिका हो जहाँनिर चाहिँ आविष्कार केन्द्र धरान उपमहानगरपालिकाले खोलेको छ। त्यहाँ इक्विपमेन्ट्स भवन त बनिसकेको छ, इक्विपमेन्ट्स जोड्नका लागि मैले बजेट छुट्याइरहेको थिएँ, त्यसमा पनि तपाईँको अनदेखा अनसुना गरियो भन्ने मैले बुझेको छु। अहिलेको नेतृत्वले त्यो नगर्नु पर्थ्यो। यसरी प्रकृति, संस्कृति र प्रविधिको क्षेत्रमा हामीले काम गरेका छौँ। धरान उपमहानगरपालिकाको 20 नम्बर वडा कार्यालयको अफिसमा जानुभयो भने त्यहाँनिर मैले हावाबाट बिजुली निकालेको छु है। तपाईँले निकाल्नु भएको हो त भनेर प्रश्न सोद्धा त मैले त के हुन्थ्यो र, तर भिजन मेरो हो नि त होइन, नेतृत्वको त भिजन त हो होइन, भिजन अनि तपाईँको डिसिजन हो क्या है, प्लान एन्ड एक्सन त प्राविधिकले गरिहाल्छ। त्यसले गर्दाखेरि त्यसरी प्रविधिको क्षेत्रमा पनि काम हामीले गरेका छौँ। अब मैले धेरै लामो कुराहरू त यहाँ भन्दिनँ, सुम्निमा पारुहाङकै प्रतिमाको बारेमा अलिकति भन्नुपर्छ। अब म त सधैँको लागि धरानको मेयर भएको थिइनँ होइन, बाटो नियमित रूपमा बनिरहन्छ होइन, पानीको ट्याङ्की नियमित रूपमा बनि नै रहन्छ, पानीको धाराहरू नियमित रूपमा वितरण भइ नै रहन्छन्, विस्तार भइ नै रहन्छन्। तर यस्तो एउटा चिज जुन चिजले होइन हामीलाई सयौँ वर्षसम्म, हजारौँ वर्षसम्म होइन, हामी त मरेर जान्छौँ, सधैँभरि यो अनुहार धरतीमा देखिँदैन होइन, 20-25 वर्ष पछाडि तपाईँ हाम्रो अनुहार देखिँदै गरेको नदेखिन सक्छ।
हामी मरेर गए तापनि हामीले गरेको यस्तै एउटा कार्य, जुन कार्य चाहिँ एउटा कृतिमानी कार्य होस् भन्ने हाम्रो एउटा चाहिँ के अरे एउटा सङ्कल्प सहितको एउटा चाहिँ नि सांस्कृतिक राष्ट्रिय स्वार्थ भनौँ न का लागि पनि हामीले चाहिँ सुम्निमा पारुहाङ बनाउने भनेर निर्णय गऱ्यौँ। मैले त्यो भिजन देखेँ, निर्णय गरियो, नगरपालिकाले कार्यपालिकाबाटै पनि निर्णय गरिदियो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। त्यस पछाडि हामीले त्यहाँनिर चाहिँ सरकारी पैसा एक रुपियाँ पनि खर्च नगर्ने, एकै रुपियाँ पनि सरकारी पैसा स्थानीय तह, प्रदेश या सङ्घको खर्च नगर्ने, सबै कुरा कम्युनिटी बेसबाट भोलिन्टियरीली होइन, जो जसलाई इच्छा लाग्छ स्वैच्छिक सहयोग तपाईँको चाहिँ सङ्कलन गरेर हामीले निर्माण गर्ने भन्ने निर्णय गर्यौँ। त्यो अर्थमा पनि यो चाहिँ युनिक छ। त्यहाँ नेपाल सरकारले अथवा कुनै पनि सरकारले सरकारी पैसा एक रुपियाँ पनि लगाएको छैन। त्यसो भएको कारणले त्यो पूर्ण रूपमा होइन कम्युनिटी बेसबाट श्रमदानबाट बन्ने एउटा तपाईँको चाहिँ अत्यन्तै महत्त्वाकांक्षी आयोजना हो। त्यसमा अहिले 14 करोड भन्दैछ, 30-35 करोडलाई हामीले लगानी गर्नुपर्छ भन्ने मेरो चाहना छ। म सबै संसारभरिबाट चाहनुहुने, इच्छा राख्नुहुने आफ्ना पितृको नाममा सुम्निमा पारुहाङ भनेको के हो? राईहरूको देवता हो भन्नुहुन्छ। सुम्निमा पारुहाङ भनेको आकाश र धरती, आमा र बाउ है, हामी सबै आमा बाउको सन्तान हो। त्यसले गर्दाखेरि आफ्ना आमा र बाउलाई, आफ्नो पितृलाई होइन पुज्ने, आफ्नो पितृलाई माया गर्ने, आफ्नो पितृलाई आदर सम्मान गर्ने हरेक सहयोगीले सहयोग गर्न सक्छ। स्वैच्छिक, नगर्दा पनि हुन्छ, गर्दा पनि हुन्छ, कसैले जबरजस्ती छैन गर्नै पर्छ, यतिमा यति गर्नै पर्छ भन्ने त्यो खालको चाहिँ नि तपाईँको व्हिप जारी, त्यो खालको चाहिँ नि के अरे हाम्रो दबाब छैन। स्वेच्छाले अहिलेसम्म हामीलाई चाहिँ थुप्रै सहयोगहरू पनि प्राप्त भएको छ। र त्यो डाँडा निजी तपाईँको चाहिँ नि बस्ती भएको डाँडा थियो, त्यो डाँडाबाट चाहिँ नि हामीले थुप्रै घरहरूलाई होइन तपाईँको व्यवस्थापन गऱ्यौँ। त्यहाँका चाहिँ नि अब उहाँहरूले भनेकै मूल्यमा है। त्यहाँ मेरो इच्छा के हो भन्दाखेरि कसैको आँसु नझरोस् भन्ने हो। किनभने सुम्निमा र पारुहाङलाई हामीले त्यहाँ स्थापित गरिरहँदा कसैको आँसु होइन, कसैको गुनासो सहित हामीले त्यहाँ स्थापित गर्दाखेरि त्यो स्थापित हुन सक्दैन भन्ने हिसाबबाट पनि तपाईँको चाहिँ के अरे मेरो बुझाइ हो। त्यसले गर्दाखेरि उहाँहरूको जति जति भन्नुभयो त्यति त्यतिमै हामीले उहाँहरूलाई सम्झाउनेसम्म सम्झायौँ होइन, नमानेको खण्डमा जति भन्नुभयो त्यतिमै हामीले चाहिँ त्यहाँनिर जग्गाहरू खरिद गरेर हामीले चाहिँ त्यहाँको त्यो बस्तीलाई होइन स्थानान्तरण गरिसकेको कुरा म सबैजनालाई स्मरण गराउन चाहन्छु। हर्क साम्पाङ कस्तो मान्छे हो भन्दाखेरि हर्क साम्पाङ आज संसारमा कोहीसँग डराउँदैन, कोहीसँग पनि डराउँदिनँ म। किन थाहा छ? किनभने मैले एकै पैसा पनि भ्रष्टाचार गरेको छैन। यदि मैले कमिसन खाएर, घुस खाएर भ्रष्टाचार गरेर हिँडेको हो भने मसँग यो साहस हुँदैन, भ्रष्टाचारीसँग साहस हुँदै हुँदैन है, डराइहाल्नुपर्छ। त्यो नैतिक आधारै रहँदैन क्या, भित्र आत्माले पोलिरहन्छ, मुखमा त्यो यसो यसो चलेर केही हुँदैन। म बोलिरहेको हुन्छु, आत्माबाट बोलिरहेको हुन्छु, हृदयबाट बोलिरहेको हुन्छु। साल्पा सिलिचुङको कसम खाएर निस्केको मान्छे हामी, किराँती कुलको मान्छेलाई साल्पा सिलिचुङभन्दा ठुलो अर्को कुनै तपाईँको चाहिँ छैन है। र हामीले साल्पा सिलिचुङकै माटो, पानी र ढुङ्गा लिएर, सिलिचुङ माथिको ढुङ्गा र माटो र साल्पा पोखरीको पानी लिएर अस्ति तपाईँको चाहिँ के अरे मङ्सिरमा होइन हामीले त्यहाँनिर शिलान्यास पनि गऱ्यौँ। त्यो शिलान्यास किन गर्नु पर्थ्यो भन्दाखेरि त्यहाँनिर अब हामीले काम सुरु गऱ्यौँ है भन्ने हिसाबको हामीले चाहिँ के अरे के हो त भन्दाखेरि सन्देश पनि दिनु थियो। साथै त्यहाँ अहिले धेरै मान्छेहरूले त्यो पानी, ढुङ्गा र माटो राखेको ठाउँमा अब हेर्न जाने टुरिस्टको लागि त्यो टुरिज्म एरिया मात्रै हो होइन, घुम्ने ठाउँ मात्रै हो। तर आस्थाले होइन तपाईँको चाहिँ जाने मान्छेहरूको लागि त्यो एउटा पूजा गर्ने मन्दिर जस्तो पनि हो। त्यसो भएको कारणले गर्दाखेरि त्यहाँ हामीले त्यो शिलान्यास गरेको ठाउँमा अहिले पनि थुप्रै भेटीहरू चढाएर मान्छेले चाहिँ नि होइन, मैले भनेको छु साल्पा सिलिचुङ र साल्पा पोखरी जान नसक्ने मान्छे त्यहाँसम्म गएर पनि तपाईँले चाहिँ नि होइन आफ्नो मनोकामना पुरा गर्दाखेरि हुन्छ भन्ने हिसाबले पनि त्यसलाई हामीले स्थापित गरेका छौँ र त्यो त्यसरी बनिराखेको कुरा म यहाँ सबैजनालाई तपाईँको निवेदन गर्न चाहन्छु। तर भने जस्तो छिटो छरितो चाउचाउ लिएर पकाइ खाएको जस्तो होइन, तपाईँको चाहिँ बजार गएर अहिले न्यु रोड गएर एउटा पेन्ट लिएर किनेर मोबाइल लिएर के अरे किनेर चलाएको जस्तो सजिलो र छिटो छैन। त्यसका हरेक तपाईँको चाहिँ के अरे त्यहाँनिर हामीले गर्नुपर्ने सामाजिक समन्वयका कुराहरूदेखि लिएर होइन, प्राविधिक अध्ययनका कुराहरूदेखि लिएर डिपिआर बनाउने कुरादेखि लिएर 3D बनाउने कुरादेखि लिएर अहिले हामीले चाहिँ नि मूर्तिकारहरूको एउटा चाहिँ के हो त भन्दाखेरि सम्मेलन पनि गरेका छौँ।
कस्तो मेटेरियल राखेर त्यहाँ बनाउँदाखेरि त्यसको धरातल होइन अनुसारको ढुङ्गाको बनाउने कि पित्तलको बनाउने कि धातुको बनाउने कि मेरो मतलब होइन के बनाउने भन्ने बारेमा अध्ययनहरू हाम्रो भइरहेको छ र अब हामीले म्यासिभ तरिकाले कामहरू त्यहाँ सञ्चालन गर्ने नै छौँ। म देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। त्यो भनेको चाहिँ तपाईँको एउटा सांस्कृतिक सम्पदाको रूपमा अघि भर्खरै तपाईँको चाहिँ हाम्रो इन्द्र सरले पनि भन्नुभयो है, त्यो हिसाबले यहाँको स्वयम्भू पशुपतिनाथ हिसाबले चाहिँ सुम्निमा र पारवाङको प्रतिमा सहितको त्यो सांस्कृतिक सम्पदा धरानमा स्थापित हुन्छ र पूर्वकै एउटा पर्यटकीय र तपाईँको चाहिँ के हो त भन्दाखेरि आस्थाको केन्द्रको रूपमा त्यो स्थापित हुने साथै किराँतकालीन अध्ययन गर्नका लागि त्यहाँनिर हामीले एक खालको अध्ययन केन्द्र पनि हामी बनाउँछौँ होइन। अब पुराना पुराना ग्रन्थहरूको खोजीदेखि लिएर हरेक कुराहरू होइन त्यहाँनिर चाहिँ राखिनेछ र त्यो एउटा स्टडी गर्नका लागि अध्ययनको स्टडी गर्ने एउटा केन्द्रको रूपमा पनि स्थापित हुने म जानकारी गराउन चाहन्छु। अब यहाँ थुप्रैले तपाईँको चाहिँ के अरे सहयोग गर्नुभएको छ। अब युकेबाट सहयोग गर्नुहुने हाम्रा भास्कर दाई, के अरे हाम्रो महासर लगायतका चाहिँ त्यहाँ अब थुप्रै अरू पनि होइन, पृथ्वीराज दाईहरूलाई सम्झन चाहन्छु। धरान समाज युकेका हाम्रो दाजुहरू है सरहरू, उहाँहरूलाई सम्झन चाहन्छु। सुम्निमा पारवाङ निर्माण सहयोग समिति युकेका हाम्रो इन्द्र सर होइन, यहीँ हुनुहुन्छ हाम्रो मेजर इन्द्र सर, भगवान चामलिङ सर, मनिताजी लगायतका चाहिँ सबैजनालाई म सम्झन चाहन्छु। अब नाम त मैले सबै यहाँनिर होइन लिस्टमा मैले वाचन गर्न भ्याइनँ र उहाँहरू सबैजनालाई सम्झन चाहन्छु। हङकङबाट सहयोग गर्नुभएको छ, थुप्रै देश विदेशबाट सहयोग गर्नुभएको छ। तपाईँहरू सबैजनाको नामावली सहितको तपाईँले के कति सहयोग गर्नुभयो भन्ने कुराको सार्वजनिक हिसाब किताब अब धरानमा अहिले भर्खर मैले फोन गर्दाखेरि अब हामी सार्वजनिक गर्दैछौँ भन्ने हिसाबले पनि त्यहाँनिर भइराखेको छ र त्यो कुरा पनि यहाँहरूले चाहिँ नि मिडिया मार्फत हेर्नुहोला, को कतिले के कति सहयोग गर्नुभयो हो होइन, को कसले के कति सहयोग गर्नुभएको त्यो सबै कुराहरू तपाईँको चाहिँ के अरे सार्वजनिक हुन्छन् र के कति खर्च भयो त, कुन कुन शीर्षकमा खर्च भयो त भन्ने कुरा पनि तपाईँको चाहिँ सार्वजनिक हुन्छन्। हाम्रो प्रतिष्ठानको खर्च गराइ भनेको चेकबाट मात्रै छ, सबै कुरा ब्याङ्क तपाईँको चाहिँ ट्रान्जेक्सनबाट मात्रै हुन्छ। इभन 10 रुपियाँ 5 रुपियाँ पनि भुक्तानी हामी तपाईँको क्यासबाट गर्दैनौँ यो विषयमा। त्यसले गर्दाखेरि के कति आय भयो, के कति व्यय भयो, कुन कुन शीर्षकमा भयो भन्ने कुरा होइन हामीले सधैँभरि तपाईँको चाहिँ के अरे हेर्न सक्छौँ, देख्न सक्छौँ। त्यो खालको एउटा हामी चाहिँ नि वेबसाइट पनि हामीले डेभलप गर्दैछौँ ताकि त्यो वेबसाइटमा हेरिन्छ होइन। वेबसाइटमा गएर वेबसाइटमा हेर्ने मैले कुन कुन सहयोग गरेर छु, कुन कुन मितिमा कति रहेछ, कसरी सहयोग के अरे खर्च भएछ भन्ने कुराहरू हामी सबै ती डिजिटल तपाईँको चाहिँ के अरे इन्फर्मेसन पनि मेन्टेन गर्दैछौँ भने तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। यसरी चाहिँ नि हामीले सार्वजनिक भइरहँदाखेरि कति मान्छेहरूले चाहिँ कस्तो भन्दाखेरि हाम्रो देश किन बिग्रेको रहेछ भन्दाखेरि हाम्रो देश चाहिँ काम नगरेर बिग्रेको रहेछ एउटा कुरा, अर्को कुरा चाहिँ काम गर्ने मान्छेलाई गर्न नदिएर बिग्रेको रहेछ होइन। अब हर्क साम्पाङ आइसकेपछि धरानमा धेरै कामहरू भयो है, धेरै कामहरू भयो धरान। अब यो फेरि आवश्यकता छैन यहाँ काठमाडौँमा यो उसमा, तैपनि मैले प्रसङ्गवश ल्याउनु पर्छ किनभने धरानमा थुप्रै विरोधीहरू छन् होइन, हर्क साम्पाङ अभियानमा लागिराख्नु भएको छ उहाँहरूलाई म अलिकति भन्न चाहन्छु 2 मिनट जति। हर्क साम्पाङ आउनुभन्दा अगाडि धरान उपमहानगरपालिकामा थोत्रे ट्र्याक्टरहरू मात्रै थियो 15-20 वर्ष पहिला फोहोर मैला उठाउनु। हर्क साम्पाङ आइसकेपछि 2टा डोजर आयो, 2टा ट्रिपर आयो, 2टा रोलर किनिदिएँ, ट्याङ्कर किनिदिएँ पानीको होइन, सारा कुराहरू भयो। विकासले एउटा छैन तपाईँको छलाङ मार्यो। अहिले तपाईँको छैन के अरे हेर्छु हर्क साम्पाङले छोडेपछि यस्तो बाटो बन्यो, त्यो बजेट मैले बनाइराखेको बजेट हो है। अस्ति भर्खर मैले त तपाईँको माघ 4 गते मात्रै रिजाइन गरे हो है। 82-83 को बजेट लेख्ने मेयर होइन म, मैले लेखिदिएको बजेटबाट बनिरहेको छ त्यो आचार्य लाइनको बाटो, तपाईँको छैन यता चतरा लाइनदेखि लिएर हरेक ठाउँमा बनिरहेको 5तिर 11तिर बनेको सबै तपाईँको त्यो बजेट बनाउने त्यो मेयर कोषबाटदेखि लिएर तपाईँको छैन नगर भिजनकादेखि लिएर ती सबै सारा कुराहरू मैले बनाइरहेको छु। अनि अहिले के भनिरहेका छन् भन्दाखेरि हर्क साम्पाङ गयो अर्को मेयरले चाहिँ बनायो, त्यो होइन। अब यो मेयरले अहिलेको कार्यवाहक मेयरले बनाउँछ कि बनाउँदैन भन्ने त यो साउनदेखि उताको बजेटमा हेर्नुपर्छ। त्यो बजेट लेख्ने मान्छे हो म। अस्ति भर्खरसम्म तपाईँको लेखेर अब यो तपाईँको चाहिँ असारमा हो के अरे वार्षिक के अरे ऊ हुने वार्षिक के भन्छ अरे आर्थिक वर्ष अन्त्य हुने भनेको असार मसान्तसम्म, असार मसान्तसम्म धरानमा जे जति कुराहरू बन्छन् ती सारा कुराको बजेट लेखन मैले गरे हो। तर त्यहाँ थुप्रै अझै अधुरा छन्। मैले प्लास्टिक प्रशोधन केन्द्र खोलौँ भनेको त्यो कुरा भएको छैन।
होइन, साबुन फ्याक्ट्री चलेको छैन, बस पार्कै चलेको छैन, बहुभाषिक पाठशाला चलेको छैन। मैले स्थापना गरिदिइराखेको इनोभेसन सेन्टर स्थापना त्यो तपाईँको त्यसको लागि इक्विपमेन्ट्स किनिएन। यी कुराहरू प्रश्न गर्नुहोस् न तपाईँहरूले। हर्क साम्पाङ हराउ भन्ने अभियान के? म हार्नु भनेको माटो हार्नु हो, यो देश हार्नु हो। साँच्चै नै होला, देशभक्तिलाई जोख्ने हो भने नि म जति गरौँ यो देशमा कोही पनि छैन। त्यति धेरै देशभक्ति भएको मान्छे हो। देशै सोचिरहेको हुन्छु, देशै बोलिरहेको हुन्छु, देशकै कर्म गर्न खोजिरहेको हुन्छु, देशकै लागि मर्न पनि परोस् भनिरहेको हुन्छु। मेरो मरण कसरी होस् भन्न चाहन्छु भने म चाहिँ श्रमदान गर्दा गर्दै मेरो मृत्यु होस्, ढुङ्गा बोक्दा बोक्दै देशको लागि निर्माण गर्दा गर्दै मेरो प्राण त्याग्न पाए मेरो जीवनले सार्थकता पाउँथ्यो भन्छु म चाहिँ। त्यो खालको मान्छे हो। अब म जस्तो मान्छेलाई हराउनलाई तपाईँहरू लागिराख्नु भएको छ, शुभकामना छ, कति सफल हुनुहुन्छ, शुभकामना दिन चाहन्छु। अहिले खानेपानीको बजेट गयो, ए बालेनजीले पारिदियो, बालेनजीले पारिदियो भन्नुहुन्छ। हो, बालेनजीले नै पारिदिनु भयो, ठिक छ, प्रधानमन्त्री भई हुनुहुन्छ, अर्थमन्त्री हुनुहुन्छ, तर त्यो भिजन कसको थियो, त्यो आन्दोलन कसको थियो? त्यो कोशीको पानी ल्याउनु भनेर त मैले 3.5 वर्ष यहाँनिर गाग्री लिएर आइन्जेल भएँ। त्यतिखेर बालेनजीले राम्रोसँग थाहा थियो, सँगै बसेर थुप्रैचोटि चिया खाएर गफ पनि गरेका छौँ है। अनि अहिले तपाईँको चाहिँ के अरे त्यो ऊ गएको हर्क साम्पाङले गर्दा होइन भन्ने कुरा पनि छ। त्यसमा त्यो त्यति सानो कुरा तल झरेर त म भन्न चाहन्न, तथापि अफवाह फैलाउने मान्छेहरूका लागि म भन्न चाहन्छु है, त्यसो नभन्नुहोस् है, जसले गर्या हो त्यसलाई गर्या भन्नुहोस्। भोलि सुम्निमा पारोहङको प्रतिमा निर्माण भइसकेपछि पनि हर्क साम्पाङले गर्दा होइन भनेर भन्नु होला, लाज हुन्छ। लाज हुन्छ कि हुँदैन है? लाज हुन्छ नि त। म त मेयर त हुँदिनँ त त्यो सम्पन्न भएको बेला होइन, तथापि त्यसको बिउ के हो, त्यसको जग के हो होइन, त्यसको सङ्घर्ष कसको हो है भन्ने कुराहरू हो। सफलताको बेलामा सफल भइसकेपछि रिबन काट्न जो पनि आउन सक्छ, तर त्यसको फर्स्ट स्टोन कसले ले गर्यो, ड्रिम कसको थियो, कसको भिजन थियो, कसको डिसिजन थियो, कसको प्लान एन्ड एक्सन थियो, कसले रिबन काट्यो, इनोगुरेसन कसले गर्यो भन्ने कुरा ठुलो कुरो हुँदैन। म यो कुराहरू राख्न चाहन्छु सबैजनालाई। म त वृक्ष रोपेर फैलाउने मान्छे हो, कसले फल खान्छ भन्ने कुराको वास्ता नगर्ने मान्छे पनि हो। त्यसले गर्दाखेरि यति निस्वार्थ भावले लागेको मान्छेलाई जथाभावी भनिदिएको छ, जे पायो भनिदिएको छ होइन। श्रम गरेर देश बन्छ भन्नेहरू पनि थुप्रै हुनुहुन्छ। श्रम गरेर देश नबनेर के बन्छ त? तपाईँले कम्प्युटर र ल्यापटपबाट, तपाईँको मोबाइलबाट राम्रो चित्र बनाउन सक्नुहुन्छ घरको, तर त्यो घर स्थापना गर्नका लागि पहिलो ढुङ्गादेखि लिएर अन्तिम पेन्टिङको एउटा ब्रस होइन छुनेसम्म लेबरले गर्छ। त्यो श्रम नगरिकन देश बनेछ भने मेरो कान काट्छु। आज श्रम गर्नकै लागि इजरायल जानका लागि तपाईँको चाहिँ फाइट परिराखेको भन्ने सुनेको छु। म गृहमन्त्रीज्यूलाई, हुन त यो अर्कै विषय थियो, तैपनि अब त्यतातिर गयो होइन, यसो हुन्छ फ्लो है बोल्दै जाँदा। अब त्यहाँ इजरायलको लागि, अब तपाईँको इजरायलमा तपाईँ युद्ध भइराखेको छ होइन, इरानले घरिघरि ड्रोन फालिरहेछ, अब त्यस्तोको लागि भेकेन्सी खोलेछ है, 800 जना कि कति 2300 जना कतिजना लानुपर्ने अरे भन्छ है, हजारौँ हजारले चाहिँ तपाईँको चाहिँ इन्टरभ्यू दिइराखेको रहेछ। एकचोटि इन्टरभ्यू दिएको 5000 लाग्दो रहेछ, अनि 5000 लाग्यो, इङ्ग्लिसमा फेल अरे भन्छ, क्यार क्यार गर्छ, घुमिरहन्छ भन्ने हिजो आइराखेको थियो मेरो कार्यालयमा। गृहमन्त्रीले फोन त उठाएन है। अनि अहिले टेस्ट गर्यो 5000 सक्यो, अनि एकछिनमा फेरि खाजा खाएर पनि टेस्ट गर्न पाउने अरे। अघि भर्खर टेस्ट भइराखेको मान्छे एक घन्टा पछाडि पास हुन्छ, अनि अर्कोचोटि फेरि टेस्टको लागि फेरि 5000 दियो भने पाइहाल्ने। अनि उता गएर फेरि चाहिँ नि होइन पिसाब फेर्नु गयो, अनि 5000 लिएर आयो, अनि फेरि के अरे बिल तिरेर गऱ्यो, फेरि उसलाई फेरि बिहान फेल भयो भने बेलुका तपाईँको पास हुनसक्छ त त्यो विद्यार्थी? यसरी तपाईँको लुट धन्दा नगर्नुहोस्, त्यहाँ कुटाकुट भएछ है, फेयर भएन भने कुटाकुट भएछ। अनि लगेर चाहिँ तपाईँको त्यसरी होइन कतै जब पो पाउँछु कि भनेर गएको युवाहरूलाई थुनेर राखेको छ अरे। यो खालको चाहिँ भइराखेको छ। यी सारा कुरा किन भइरहेछ भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ काम नगरेर। पुष्टि भयो भने म मेरै टिमको जो कोहीलाई पनि कारवाही गर्न तयार छु होइन, त्यस्तो छ।
हजुर हजुर,
र मैले गरेको रहेछु भने म राजनीति छोडिदिन्छु, जीवनमा कहिले गर्दिनँ, देखाइ पर्दिनँ।
राजनीति छोड्ने यो तपाईँको सङ्कल्पै भयो है।
मेरो त च्यालेन्ज हो।
जस्तो
र मेरो टिमले गरेको रहेछ भने उसलाई पनि म तपाईँको चाहिँ नि यसरी नै मिडिया राखेर एक्सपोज गरेर उसलाई सदाको लागि आउट गरेर पनिस गर्छु।
जस्तो अहिले जुन किसिमले बालेन सरकारले बजेट छुट्यायो भन्ने विषय अहिले निकै चर्चामा पनि छ होइन, यसबारे के छ?
बालेनजीले त्यो पानीको लागि मैले भनेको थिएँ होइन, त्यसको लागि त धन्यवाद दिइरहेको छु त, राम्रोलाई त फेरि राम्रै भन्नुपर्छ
कतिपयले चाहिँ फेरि बजेट छुट्याइसकेपछि चाहिँ अब हर्क साम्पाङले सदनमा चाहिँ बोल्न कम गर्ने हो कि भन्ने खालका कुरा।
होइन। त्यस्तो हुँदैन हो, त्यस्तो हुँदैन। बजेट छुट्याउनु त सरकारको काम कर्तव्यभित्र पर्छ नि त, काम कर्तव्य र अधिकारभित्र पर्छ।
हजुर।
कार्यकारीमा उहाँहरू हुनुहुन्छ। अहिले जे जति बजेट बनाएको छ होइन, राम्रो बनाएको छ नराम्रो बनाएको छ, जे जस्तो बनाएको छ त्यो के अरे कार्यकारी चाहिँ सरकार भएको कारणले अब पानीको लागि उहाँले सहयोग गर्नुभएको छ, त्यसको लागि धन्यवाद छ। बाटाहरू पनि मागेको छु मैले थुप्रै, अब थुप्रै छन् भनेर भन्नुभएको छ, हेर्न बाँकी छ। हिजो ऊर्जामा गएँ, ऊर्जामा पनि राम्रै हामी सहयोग गर्छौँ भनेर हाम्रो विराजजीले भन्नुभएको छ।
हजुर हजुर।
राम्रो त्यो सहयोग गरेकोलाई त फेरि सहयोग गरेकै भन्नु पऱ्यो नि। त्यो डिफ्रेन्ट कुराहरू हो क्या, डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट कुराहरू आउँछ। त्यो सबै कुरा मिक्स गरेर दाल भात खिचडी बनाएर तपाईँको चाहिँ उपभोग गर्नुपर्छ भन्ने हिसाबले हुँदैन। हाम्रो केस्रा केस्रा हुन्छ होइन, त्यसमा चाहिँ त्यो
अहिले जुन किसिमले नेपालमा सुस्तामा होला, सायद सुस्तामा भारतीय सेना प्रवेश गरेर त्यहाँका बासिन्दाले लखेटिएको भन्ने विषय पनि आइरहेछ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
त्यही त, त्यो एकदम गलत छ होइन। अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले त्यही भएर हाम्रो त्यहाँ आन्दोलन पनि भइरहेछ सदनभित्र, अनि त्यही कुराहरू लिएर त्यहाँनिर के अरे हामीले विरोध गर्दाखेरि त्यो विरोध गरिस् भनेर चाहिँ सभामुखज्यूले हामीले विभेद गर्न खोज्दाखेरि झन् साह्रो कराउनु पर्ने स्थिति भयो होइन। त्यसले गर्दा त्यस्तो नहोस्, म सभामुखज्यूलाई पनि भन्न चाहन्छु, प्रधानमन्त्रीलाई चाहिँ संसदमा लिएर हामीले सोधेको प्रश्नको उत्तर दिलाउनुपर्छ। प्रत्येक हप्तै उहाँ आउँदाखेरि राम्रो, प्रत्येक हप्ता आउँदाखेरि राम्रो भन्ने हो। त्यो त हाम्रो यथावत छँदैछ।
प्रधानमन्त्रीज्यूसँग चाहिँ तपाईँको व्यक्तिगत रूपमा संवाद हुन्छ कि हुँदैन?
व्यक्तिगत रूपमा संवाद अहिले भएको छैन।
हजुर
संवादै गर्दाखेरि त अब नहुने कुरा त होइन होला। एउटा नेपालीले अर्को नेपालीसँग संवादै गर्नु नहुने भन्ने कुरा त के होला र? तर जिम्मेवारी र पदको कुराहरू हो क्या, पदीय जिम्मेवारी दायित्वको कुराहरू हो।
हजुर।
जस्तो म पनि सांसद नभइदिएको भए होइन, मैले के अरे आवाज उठाउँदिनँ थिएँ नि त। तपाईँ पत्रकार नभइदिएको भए, तपाईँ नभइदिएको भए मलाई प्रश्न सोध्नुहुन्न थियो होइन।
हजुर।
तपाईँले आफ्नो प्रश्न सोध्नुपर्छ, मैले तपाईँ सोधेको उत्तर दिनुपर्छ भन्ने एउटा जिम्मेवारी बोधका कुराहरू हुन्। र म चाहिँ जति सक्दो सरकारलाई पारदर्शी र जवाफदेही बनाउन चाहिराखेको छु। ओभरअलमा भन्दाखेरि बालेनजीलाई सफल बनाउने लाइनमै छु म होइन, रहिरहन्छ त्यो खबरदारीले नै काम गर्ने हो नि त उहाँले होइन।
खबरदारी चाहिँ रहिरहेको छ।
अब आज मैले चाहिँ नि गाग्री लिएर चाहिँ नआइदिएको भए, धरानको खानेपानीलाई खानेपानीको कुरा यस्तो छ भनेर नभनेको भए होइन, श्रमबाट खानेपानी मैले खुवाएँ, तर राज्यले पनि केही गर्नुपर्छ होइन।
हजुर।
धरानमा पहिला जस्तो तपाईँको खानेपानीको दुःख त छैन, पहिला त असोजदेखि लाइन लागेर बस्नु पर्थ्यो, ट्याङ्कर यतिकै चल्थ्यो, व्यवसाय ठुलो थियो। त त्यसलाई सबैलाई मैले चाहिँ नि अन्त्य गर्ने गरी थुप्रै 9-10 वटा खोलाको पानीहरू लिएर खुवाएँ। तपाईँको चाहिँ नि त्यो भएका संरचनाहरूलाई पुनः सञ्चालन गर्नेदेखि लिएर हरेक कुराहरू मैले त्यहाँनिर थुप्रो गरेको छु क्या। तथापि राज्यले पनि गर्नुपर्छ भनौँ त, केन्द्र सरकारले पनि गर्नुपर्छ भन्ने मेरो माग थियो। अनि केन्द्र सरकार चाहिँ कानमा तेल लाएर सुतिरहेको कारणले पोहोर मैले चाहिँ नि आन्दोलन पनि गरेँ नि मैले होइन।
हो।
मेरो आन्दोलन अलिक फरक खालको हुन्छ, गाग्री लिएर आएको थिएँ, त्यसले हाहाकार मचायो।
गाग्री लिएर। हजुर।
अनि त्यो खाली गाग्री अलिक अशुभ पनि भयो जस्तो लाग्छ मलाई चाहिँ है, होइन भन्नु न, याद छ तपाईँ कति लामो पत्रकारितामा आउनु
लिएर आउनु भएको थियो, लिएर आउनु भएको थियो, तर तपाईँलाई छिर्न दिएन खाली गाग्री।
होइन? खाली गाग्री त छिरायो नि फेरि साथीहरू, प्रहरीले पक्रेर भित्र झुलायो नि।
हो, त्यसकै फलस्वरूप प्रधानमन्त्रीज्यूले बजेट छुट्याउनु भएको हो।
त्यसले अशुभ भयो जस्तो लाग्यो मलाई चाहिँ होइन।
अशुभ किन? ए
कस्तो कस्तो खालको है त्यो ट्याक ट्याक क्या।
हो। अब तपाईँले निरन्तर खबरदारी गरिराख्दा, सदनमा आवाज उठाइराख्दा केही सांसद।
त्यसमा चाहिँ खाने आज तपाईँको चाहिँ नि ध्यानाकर्षण सरकारको भयो, ढिलै भए पनि, र धरानले चाहिँ सप्तकोशीको पानी, त्यो मेरो ड्रिम प्रोजेक्ट थियो होइन, सप्तकोशीको पानीको लागि भनेर पैसा छुटाउनु भएको छ।
हजुर हजुर।
अस्ति हाम्रो सुनिल लम्सालजी हाम्रो भौतिक पूर्वाधार खानेपानी नि उहाँले नै हेरिराख्नु भएको छ अहिले, यो मन्त्रालय डिफ्रेन्ट नभएको कारणले त्यो गाभेर हेरिराख्नु भएको होला। उहाँले भन्दाखेरि अब 3 अर्ब जतिको काम चाहिँ अब हाम्रो गर्छौँ र राम्रो हुन्छ भनेर भन्नुभएको छ। ठिक छ, त्यसको लागि धन्यवाद।
तपाईँहरूले निरन्तर खबरदारी गरिराख्दाखेरि केही सांसदले चाहिँ चार सिटी पार्टीले देश चलाउन सक्छ, फिल्म हल त 3 सिटे पार्टीले फिल्म हल त चल्दैन, एउटा गाडी त चल्दैन, देश चलाउँछु भन्ने खालका कुराहरू पनि गरिराख्नु भएको थियो।
तीन सिटे पो भन्छ तपाईँ, यस्तो छ, त्यस्तो त्यो अपमानजन्य शब्द प्रयोग गर्नुहुन्न होइन।
हजुर
हामी भनेको एक सिटै भए पनि दुई सिटै भए पनि जनताले चुनेर पठाएको हुन्छ र हामीले के मुद्दा उठायौँ भन्ने कुरा हो होइन।
हजुर।
है, 100 सिट भएको मान्छेले के मुद्दा उठायो, एक सिटै मान्छेले के मुद्दा उठायो भन्ने चिज। हामीले उठाएको मुद्दा नराम्रो छैन नि, छ त। सीमा रक्षा गरौँ, प्रधानमन्त्रीलाई जनताको उत्तर दिने ठाउँमा होइन लिएर चाहिँ नि सार्वभौम संसदको गरिमा बढाउँ। त्यो संसदमा अराजकता देखिन थालेको छ होइन। त्यसमा कति भन्ला, अब तेरै कारणले भयो भन्ला के भन्ला त्यो, तर त्यसको कारण चाहिँ के छ भने प्रधानमन्त्री कारण हो क्या। प्रधानमन्त्रीबाट चाहिँ त्यो समस्या आउँदै आएको छ। उहाँ नियमित रूपमा आइदिने, जनताको प्रश्नको उत्तर दिइदिने भने यो आवाजहरू उठ्दैन थियो। अब उहाँ चाहिँ नआउने, अनि त्यहाँदेखि तपाईँको त्यहाँ मैले थुप्रै भनेको छु क्या, नियमावली यो त्यो थुप्रै नियमहरू लागू भएको छैन। अनि त्यो नियम मिचिन थालिसकेपछि अब सभामुख पनि अहिले निरीह जस्तो बन्नु भएको छ होइन। उहाँले हामीलाई कारवाही गर्ने ठाउँ पनि छैन, किनभने हामीले कारवाही गर्ने बित्तिकै तपाईँले किन त्यो नियम चाहिँ लागू गर्नु भएन भनेर हामीले भनेपछि त उत्तर छैन नि त होइन। यसरी चाहिँ नि उत्तर दिनै नसक्ने अवस्थामा उहाँ आइराख्नु भएको छ र यो सबै कुरा चाहिँ प्रधानमन्त्रीको कारणले भइरहेछ। प्रधानमन्त्री चाहिँ सदनमा आएर बोलिदिनुपर्छ, फेरि बोल्दाखेरि के के बोली पठाउनु भयो अस्ति मिस्टेक भयो, त्यो मिस्टेकलाई सच्याउनुलाई आउनुपर्छ भन्ने अहिले माग छ, प्रत्येक दिन नै छ त्यहाँ।
हो।
तर अहिले यो बजेट बनाउने के के बनाउने, अब बजेट जनताको चाहिँ विकास होइन, सेवा सुविधासँग जोडिएको कुरा त्यसलाई अवरुद्ध गरेर राख्नु हुँदैन भन्ने खालको चाहिँ बुझाइ भएको कारणले अहिले त्यसलाई अलिकति उमा गरे मात्रै हो, तर विरोध चाहिँ स्थिति यथावत छ।
विशेष गरी एउटा धरानको भिडियो आएको थियो माननीयज्यू होइन, अब 100-150 जनाले चाहिँ श्रम संस्कृति पार्टी परित्याग गऱ्यौँ भनेर होइन,
भिडियो थिएन, एउटा स्टेटस भनौँ न
भिडियो पनि आएको थियो। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यसमा चाहिँ दुईजना हो, तर ती दुईजनालाई पनि मैले के अरे भनौँ न दुईजना हो, त्यो दुईजनालाई मैले चाहिँ नि कारवाही गरेँ हो। त्यहाँ चाहिँ एकजना व्यक्तिले मेयर बन्छु भनेर आएको थिएँ, अनि अब जो पाए त्यसलाई जे पाए त्यही निर्णय त गर्दिनँ म त होइन। जथाभावी निर्णय गर्ने नेतृत्वलाई फेरि तपाईँको नेतृत्व पनि भनिँदैन क्या। त्यसले गर्दाखेरि जनमतदेखि लिएर हरेक कुरा त बुझेर मैले त निर्णय गर्नुपर्छ। त्यसरी निर्णय गर्दाखेरि अब रुष्ट भएर दुईजना जानुभयो हो, 102 जना भन्नुभयो, त्यो 100 चाहिँ मैले चिनिनँ को हो
ग्रुपकै भिडियो जस्तो आएको थियो, त्यो फेक हुनसक्छ त्यसो भए होइन?
होइन। उहाँको पहिला एउटा संस्था थियो, त्यो संस्थाका केही मानिसहरू थिए, त्यहाँ पनि 100 जना त थिएनन्।
हजुर। जस्तो एउटा तपाईँले रवि लामिछानेलाई खुल्ला पत्र भनेर पनि जारी गर्नुभएको थियो, के हो खास यो चाहिँ?
रोचक रोचक आयो। हिजो बेलुकी मात्रै मैले खुल्ला पत्र एउटा रिलिज गरेको छु हाम्रो रवि लामिछानेजीलाई,
हजुर।
र सम्भवतः हामी भोलि भेट्छौँ पनि होला होइन। हिजो फोन गर्नुभएको थियो, अनि भोलितिर सायद भेट पनि हुन्छ होला, म पर्सनल्ली पनि उहाँलाई भन्छु।
जस्तो अहिले स्थानीय तहको उम्मेदवारीको आवेदन पनि खुल्ला गर्नुभएको छ होइन, यसमा चाहिँ कस्तो उम्मेदवार खोज्दै हुनुहुन्छ तपाईँहरू?
एकदम राम्रो मान्छे होइन, जनताले मन पराउने, जनताको सेवा गर्ने, भ्रष्टाचार नगर्ने, श्रम गर्ने, श्रमदानलाई अगाडि बढाउने होइन, श्रम संस्कृतिलाई फैलाउने। किनभने हामी कुर्सीमा बसिराखेर मात्रै विकास हुँदैन, विकास भन्ने मनोविज्ञान हो, काम गर्नुपर्छ भन्ने मनोविज्ञान नै श्रम संस्कृति हो। त्यसले गर्दाखेरि श्रम संस्कृति फैलाउने खालको मान्छे 3-4वटा हुन्छ होइन हाम्रो मापदण्ड, ती मापदण्ड पुरा भएको मान्छेलाई हामी सोध्छौँ, खोज्छौँ।
केही छ त साथीहरूको प्रश्न? जस्तो उपमेयरज्यूले बालेनलाई मात्रै धन्यवाद दिएको, तपाईँलाई चाहिँ धन्यवाद नदिएको भन्ने प्रसङ्गहरू पनि आइरहेछन्।
उहाँ त पहिल्यैदेखि मेरो एन्टी हो, पहिल्यैदेखि म उहाँ त मेरो एन्टी हो नि। उहाँलाई अलिकति ऊ पनि छ, जस के अरे इन्फेरियरिटी कम्प्लेक्स भन्छ नि, त्यसको पनि शिकार हुनुभयो जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर
अब यहाँ यो सबै कुरा गर्ने त म हो नि होइन, मैले मेरो त्यो भिजन अनुसार मैले त्यो सङ्घर्ष नगरेको भए मेरो एजेन्डा हो कि खानेपानी कोशीको लाने भन्ने त्यो विषयमा चाहिँ अब मैले के अरे जे जति यहाँ पहल गरेँ, अब प्रधानमन्त्रीसँगै मैले दुईचोटि तिनचोटि त भेटेको छु यहाँ सांसद भइसकेपछि, त्यो हो त।
हजुर हजुर। बालेनसँग भेटिसक्नु भएको छ?
अनि त्यसमा चाहिँ मैले सकेको सहयोग गर्छु भनेर उहाँले भनिराख्नु भएको छ। अब त्यो कुराहरूलाई चाहिँ अब नस्वीकार्ने, अनि त्यो चाहिँ कस्तो भने उहाँको पहिल्यैदेखिको इगो छ होइन हर्क साम्पाङसँग, 2-4 महिना बाँकी छ उहाँको, अब रहन दिउँ।
अब
अहिले अब मैले छुट्याएको बजेटबाट काम गरिराख्नु भएको छ, मैले गरेँ पहिलाकोले गरेन भन्ने पनि फन्डा मचाइराख्नु भएको छ उहाँको कार्यकर्ताहरूलाई प्रयोग गरेर, त्यो पनि गलत हो।
जस्तो
उहाँले के बजेट लेख्नुहुन्छ भन्ने त्यो साउन पछाडि लागु हुन्छ नि।
यो भेट तिनचोटि भयो भन्नुभयो होइन, तपाईँ लगातार सदनमा अब तपाईँले बालेनजीलाई खोजिराख्नु भएको छ, प्रधानमन्त्रीलाई खोजिराख्नु भएको हुन्छ,
हो, भेटेर पनि मैले अहिले भेटेँ भने तपाईँ किन नआएको भनेर सोध्छु म।
के कुरा हुन्छ? उहाँले केही भन्नुहुन्छ होइन, हर्कजी यसरी विरोध नगर्नु, हामी बरु सल्लाह गरौँ, केही भन्नुहुन्छ त्यस्तो?
होइन, भन्नुहुन्न उहाँले त्यस्तो भन्नुहुन्न, विकासकै कुराहरू गर्नुहुन्छ। त्यो किन त्यस्तो भन्नुभयो, किन त्यस्तो, त्यो त फेरि त्यस्तो कुरा गऱ्यो भने त फेरि मेरो अर्को सुरु भइहाल्छ नि त्यहाँ, त्यो विवाद त गर्नु भएन, त्यसले गर्दा होला उहाँले त्यो भन्नुहुन्न।
अहिले त संसदको भिडियोलाई तपाईँहरूले जुन किसिमले त्यहाँनिर विरोध गरेको भिडियोलाई देउसी खेलेको बनाइएको छ कि यसलाई कसरी हेर्नुहुन्छ?
रमाइलो एआईको खेतीपाती हो नि साथीहरूको, एआईमा खेतीपेती छ। बादल बजाइराख्ने प्रधानमन्त्रीले, हामी चाहिँ नाचिराख्ने होइन त।
हो हजुर, हो हो।
एआईको खेतीपाती हो, क्रिएटिभ छ साथीहरू, जसले बनाएको हो जे होस् क्रिएटिभ चाहिँ हो साथीहरू, यतिको क्रिएसन चाहिँ रमाइलो छ।
यो कसले बनायो होला? यस्तो चाहिँ कसले बनायो होला?
अनि सभामुखले चाहिँ ऊ दाना ल्याइदिने होला होइन।
हो, कहीँ कतिपयले त के पनि भन्दा रहेछन् भने
बालेनजी मादल बजाउने, म नाच्ने, अनि सभामुखले दाना ल्याइदिने, त्यो पनि निकाल बनाइदिनु, मैले त्यो थपेको।
हजुर दान ल्याइदिनु पर्यो होइन।
त्यो ऊमा पैसा राखेर निकालिदिँदैन, सभामुखले निकालिदिनु भने के, किनभने सभामुख हो नि त घरपति त त्यहाँको।
हो, कतिपयले चाहिँ के पनि भन्दा रहेछन् भने हर्क साम्पाङलाई बालेनले नै मेरो विरोध गरिदिनु भनेर लाएको पनि भने जस्तो।
त्यस्तो गलत अथवा त्यस्तोतिर जानु हुँदैन होइन। मैले भने त हर्क साम्पाङले कोही कसैलाई तपाईँको चाहिँ के अरे परिचालन पनि गर्दैन, आफू पनि परिचालित हुँदैन। उहाँको भूमिका जिम्मेवार हुनुपर्छ। भोलि तपाईँ पनि होइन पत्रकारिता छोडेर कुनै दल खोलेर प्रधानमन्त्री बन्न सक्नुहुन्छ होइन पत्रकारज्यू कि छैन? तपाईँ नेपाली नागरिक हो नि, तपाईँको पनि हुनसक्छ त्यो प्रधानमन्त्रीको कुर्सी।
नेपाली नागरिक हजुर,
भोलि तपाईँ त्यहाँ बसिरहँदाखेरि तपाईँलाई पनि होइन कुनै अर्को हर्क साम्पाङले, मैले नै त गर्दिनँ होला, कुनै अर्को हर्क साम्पाङले तपाईँलाई पनि त्यसै भन्न सक्छ सदनमा आउनु भएन भने है।
हो हजुर
र अहिले बालेनजीको ठाउँमा म र मेरो ठाउँमा बालेनजी भएको भए उहाँले पनि त्यसै गर्नु पर्थ्यो, हुन्थ्यो, गर्नुहुन्थ्यो।
हो हो।
किनभने प्रधानमन्त्रीले संसदमा उभिएर जवाब दिनुपर्छ क्या, त्यो चिज हो।
अस्ति रविले बोलाएको सर्वदलीय बैठकमा जानु भएन भनेर कतिपयले चाहिँ गुनासो पनि गरिरहेका थिए, त्यहाँ जानु पर्थ्यो भन्ने खालका कुराहरू पनि आइरहेका थिए, किन बहिष्कार गर्नुभयो?
बैठकमा गइएन, बैठकमा चाहिँ गइएन। त्यो तपाईँको चाहिँ के अरे हामी अलिक व्यस्त भएर पनि हो, हामी व्यस्त भएर सायद भोलि भेट हुन्छ कि, भेटौँ है भन्दै हुनुहुन्थ्यो होइन, यस्तै राष्ट्रिय मुद्दा के के मुद्दामा यसो कुरा गर्नुपर्ने छ भन्दै हुनुहुन्थ्यो, सायद भोलि भेट हुन्छ।
कतिपयले चाहिँ फेरि अर्को
म त्यो पत्रकै कुरा गर्छु, अस्तिको कुरा, हिजोको कुरा।
हजुर, कतिपयले चाहिँ अर्को तरिकाले पनि खेद्दा रहेछन् कि, विशेष गरी हर्क साम्पाङलाई चाहिँ शेरबहादुर देउवा र केपी ओलीले चाहिँ बालेनको विरोध गर्नु है भनेर कान पुगेको छ भन्ने खालका कुराहरू पनि ल्याउँदा रहेछन्।
फटाहरू फटाहरू, त्यो सबै फटाहरू हो त्यसो भन्नेहरू है।
हजुर
हर्क साम्पाङलाई एकजना मान्छेले मात्रै चलाउन सक्छ, त्यो भनेको म खुद हो। यो संसारमा हर्क साम्पाङलाई कोही कसैले चलाउन सक्छ भने त्यो म खुद हो, अरू कसैले चलाउँदैन।
हजुर।
म मान्दिनँ, मलाई मेरो विवेकले जे सही भन्छ होइन त्यो मात्रै म बोलिरहेको हुन्छु, त्यो मात्रै गरिरहेको हुन्छु। कसैको सल्लाह पनि मलाई खास खास तपाईँको चाहिँ नि राम्रो हो भने लिन्छु फेरि होइन, नराम्रो हो भने लिँदिनँ। राम्रो हो भने त तपाईँको सल्लाह पनि लिन्छु।
म चाहिँ न्युरो साइन्टिस्ट हो। 15 वर्षदेखि युरोपको विभिन्न देशहरूमा म न्युरो साइन्टिस्टको रूपमा कार्यरत अथवा काम गरेँ। फिनल्यान्डमा 3 वर्ष काम गरेँ, स्विजरल्यान्डको ज्युरिकमा काम गरेँ, जर्मनीको म्याक्स प्ल्याङ्क गोटिङ्गनमा काम गरेँ, नर्वे ओस्लो युनिभर्सिटी हस्पिटलमा काम गरेँ र अहिले चाहिँ म जर्मनीको सेकेन्ड लार्जेस्ट हस्पिटल युनिभर्सिटी क्लिनिकम स्लेसविक होल्स्टाइनमा as a neuro scientist 80% चाहिँ रिसर्चरको रूपमा काम गर्छु र 20% चाहिँ मेडिकल स्टुडेन्टहरूलाई त्यहाँ पढाउँछु। र यहाँ बारम्बार रूपमा र स्पेसली म चाहिँ पर्सनल्ली भनौँ होइन, मेरो आफ्नो पर्सनल ओपिनियन चाहिँ हर्क साम्पाङ चाहिँ I'm really impressed with him. First of all मेरो विचारमा चाहिँ he seems to be a very kind human being जस्तो लाग्छ मलाई यस्तो हेर्दाखेरि। एन्ड सेकेन्ड चाहिँ he is a honest guy.
र थर्ड चाहिँ एउटा यो संसारको अरू समाजहरूमा जस्तै नर्वेमा पनि यो तपाईँको श्रमदानहरू गर्छ, त्यहाँ स्टिल थोरै ट्रेस मात्रामा जापानतिर गर्छ। र नेपालमा उहाँले चाहिँ एउटा नेसनल डिस्कोर्सको रूपमा कम्युनिटी बेस्ड भोलिन्टरिजमलाई जुन एउटा विकासको एउटा सहायक रूपमा उहाँले निकाल्नु भएको छ। सो त्यो कारणले म इम्प्रेस भएर अनि उहाँले चाहिँ यो चिजहरू चाहिँ यो स्पेसली तिनवटा चिजहरू म आज बोल्न गइरहेको, बाँदरको व्यवस्थापन, नेपालमा सधैँ आइरहेको संसदमा उठिरहेको गाँजालाई चाहिँ लिगलाइज गर्नुपर्छ कि पर्दैन भन्ने, र अर्को चाहिँ डिजिटल सोभरेन्टीको बारेमा श्रम संस्कृति पार्टीको तपाईँहरू पोलिसी निर्माण तहमा चाहिँ साइन्सले के भन्दैछ, फ्याक्ट्सले के भन्दैछ, सिरियस न्युरो साइन्टिस्टहरूले यो बारेमा चाहिँ उनीहरूको धारणा के छ भन्ने बारेमा चाहिँ म तपाईँहरूलाई भन्न गइरहेको छु। जस्तो कि मङ्कीको म्यानेजमेन्ट, मङ्की तपाईँले हेर्नुहुन्छ भने एज अ म्यामल हो र एकदमै इन्टेलिजेन्समा हेर्नु भने आफ्नो किसिमको एकदमै स्मार्ट हुन्छ उनीहरू। र यसको म्यानेजमेन्टको रूपमा आउँदाखेरि तपाईँको नेपालमा डिफ्रेन्ट आइडियाजहरू फ्लोट भएको छ। जस्तो कि एउटा आइडियाज भनेको चाहिँ तपाईँको इलेक्ट्रिक फेन्सहरू युज गर्ने। अब इलेक्ट्रिक फेन्सहरू युज गर्दा I think it's very expensive होइन, नेपाल जस्तो देशमा जङ्गलमा कतिसम्म बारीहरूमा, म पनि गाउँकै मान्छे हो होइन, कतिसम्म चाहिँ अब इलेक्ट्रिक फेन्स युज गर्ने त्यो। So I don't think it's currently यो चाहिँ भाएबल एउटा अप्सन हो भनेर। सेकेन्ड अप्सन भनेको तपाईँको जङ्गलमा फलफुलहरू लगाइदिने। प्रब्लम के हुन्छ भने इनिसियल यसले सल्भ गरेको जस्तो देखिन्छ, तर प्रब्लम के हुन्छ भने because of the न्युट्रिसनको कारणले गर्दा ओभर पपुलेसन हुन्छ। ओभर पपुलेसन भएपछि 5-6 वर्ष डिकेडमा चाहिँ पहिलेको भन्दा झन् विकराल समस्या हुन्छ। थर्ड अप्सन भनेको चाहिँ मोर न्युरो साइन्सको अप्सन हो। यो न्युरो साइन्सको अप्सनमा चाहिँ तपाईँले बिहेभियरल यो इथोलोजीको पर्सपेक्टिभबाट हेर्नु पर्ने हुन्छ। बाँदरको तपाईँको समाजको उसको सोसाइटीको उसको स्ट्रक्चर एन्ड उसको हाइरार्की हेर्नुपर्ने हुन्छ। बाँदरमा चाहिँ कस्तो हुन्छ भने लिडर हुन्छ, मेल हुन्छ, जसलाई चाहिँ अल्फा मेल भन्छ। बाँकी चाहिँ त्यसपछि त्यो लिडरसिपमा चाहिँ अल्फा बिटा गामा हुँदै जान्छ मेलहरूको। र सेक्स चाहिँ कसले गर्छ भन्दा अल्फा मेलले मात्रै गर्छ र अल्फा मेलले मात्रै सेक्स गर्छ। त्यसपछि त्यो बुढो भएपछि अर्को बाँदरले बिटा अथवा अर्को तपाईँको ग्रुपबाट आएको बाँदरले फाइट खेलेर पहिलेको बाँदरको लिडरलाई मार्छ। त्यो मारिसकेपछि चाहिँ के गर्छ भन्दा त्यो पहिलेको बाँदरबाट जन्मेको सबै बच्चाहरूलाई उसले मार्छ। किन मार्छ भन्दाखेरि because उसको इन्टेन्सन भनेको चाहिँ सेक्सको लागि हुन्छ। जबसम्म ब्रेस्ट फिडिङ गर्छ त्यो बाँदरको बेबी मङ्कीले उसले सेक्स गर्न दिँदैन। त्यो कारणले गर्दा पहिलेको बाँदरले चाहिँ बाँदरको बच्चा मारिसकेपछि ऊ लिडर हुन्छ, सेक्स गर्छ। अब एउटा अप्रोच भनेको के हुनसक्छ भन्दाखेरि गाउँपालिकाहरूले अलिकति यो रिटायर आर्मीहरू पुलिसहरू गरेर उनीहरूलाई चाहिँ बन्दुक दिएर उनीहरूले चाहिँ अल्फा मेललाई जसले चाहिँ सेक्स गर्छ उसलाई किल गर्ने, त्यो हुँदाखेरि चाहिँ थोरै बाँदर मारिन्छ। तर त्यसपछि के हुन्छ भन्दाखेरि बिहेभियरल सिङ्क हुन्छ। त्यो बिहेभियरल सिङ्क भनेको चाहिँ बाँदरको त्यो सोसाइटी अर्को लिडर नजन्मिन्जेलको लागि चाहिँ पुरा फाइट पर्छ, यति फाइट पर्छ त्यो उनीहरू चाहिँ सधैँ त्यो फाइट गरेर नै उनीहरूको त्यो सोसाइटी चाहिँ त्यो डिसइन्टिग्रेट भएर जान्छ। यो भयो, यो चाहिँ मोर तपाईँको अहिलेसम्मको इस्टाब्लिस न्युरो साइन्टिफिक तपाईँको फ्याक्ट्सले चाहिँ यो भन्छ। अर्को भनेको चाहिँ एक लेभलसम्म गाउँपालिकाले चाहिँ तपाईँ अधिकार दिएर उनीहरूले चाहिँ अब जस्तो कि यति पपुलेसनभन्दा माथि भयो भने चाहिँ बाँदरलाई अथवा अरू पनि एनिमल्सहरूलाई चाहिँ पेस्टको रूपमा ट्रिट गरेर, एन्ड जसरी युएसको टेक्ससतिर तपाईँको बँदेलहरूको प्रब्लम हुन्छ, उनीहरूले चाहिँ एउटा सर्टेन पपुलेसनभन्दा माथि भएपछि हन्टिङ उनीहरूले एलाउ गरिदिन्छ। यो एउटा अप्सन। सो योदेखि बाहेक अरू अहिलेसम्म चाहिँ न्युरो साइन्सको पर्सपेक्टिभबाट देखिएको छैन। अर्को भनेको गाँजालाई चाहिँ लिगलाइज गर्ने क्वेसनमा यो चाहिँ तपाईँको नेपालमा मात्रै होइन, युरोपमा पनि। जस्तो कि फर इन्स्टेन्स पोहोर स्प्रिङ सेमेस्टर हामीहरूले अब यो न्युरो फार्माकोलोजी भनेर मेडिकल स्टुडेन्टहरूलाई जर्मनीमा फल सेसनमा पढाउँथ्यौँ। जर्मनीको बुन्डेस्टाग भनेको त्यहाँको पार्लियामेन्टले चाहिँ तपाईँको अप्रिल 1बाट गाँजालाई लिगलाइज गर्यो, तर हाइली रेगुलेटेड तरिकाले लिगलाइज गर्यो and it creates a tsunami in a neuro scientific circle। कारण चाहिँ किन भन्दा यो पोलिटिक्स, त्यहाँ पनि पोलिटिक्सै भयो। लेफ्ट विङहरूले तपाईँको गाँजालाई लिगलाइज गर्नुपर्छ भनेर गर्यो, तर एकाडेमिसियन, सिरियस साइन्टिस्टहरू, न्युरो साइन्टिस्टहरूले कसैले पनि भन्दैन, किनभने यो एउटा मेडिकल इस्यु हो, यो पोलिटिकल इस्यु होइन। जस्तो कि अब नेपालमा पनि यो सधैँभरि पहिलेको संसदहरूमा पनि म बारम्बार सुन्थेँ यो गाँजालाई चाहिँ लिगलाइज गर्नुपर्छ भनेर। यो भनेको तपाईँले एउटा कुनै पनि तपाईँको फार्माकोलोजीको किताब मेडिकल टेक्स्ट बुकमा हेर्नुभयो भने गाँजालाई चाहिँ केमा राखिन्छ भने मुड अल्टरिङ ड्रगको रूपमा राखिन्छ, मुड अल्टरिङ ड्रगको रूपमा राखिन्छ। त्यसपछि हामीले यो क्लासिफिकेसनै चेन्ज गर्नु पऱ्यो पोहोरको फल सेसनमा त्यहाँको मेडिकल स्टुडेन्टलाई गर्दा लाइफस्टाइल ड्रग भनेर, तर हामीले स्टुडेन्टहरूलाई भनिदिँदा चाहिँ क्लियरली यसको बेनिफिट छैन, लङ टर्म यसको चाहिँ एकदमै हार्मफुल इफेक्ट छ भनेर।
यो गाँजाको सवालमा। अब फेरि तपाईँले हेर्नुहुन्छ भने लेटेस्ट तेल अभिभ युनिभर्सिटीबाट 3-4 महिना अगाडि चाहिँ तपाईँको जर्नल साइन्समा एउटा पेपर पब्लिस भयो। टोबाकोको प्लान्टमा CRISPR-Cas9 gene editing tool use गरेर 9-10वटा डिफ्रेन्ट तपाईँको यो गाँजा जस्तै जस्तै अरू यो एलएसडीहरू हुन्छ नि, यो म्याजिक मसरुमहरू सबैको त्यो जिन चाहिँ तपाईँको टोबाकोभित्र छिराएर एउटा प्लान्टमा चाहिँ 9वटा डिफ्रेन्ट कम्पाउन्ड युज गर्यो। अब इमेजिन गर्नुहोस्, डेभलप कन्ट्रीसँग उनीहरूसँग पैसा छ, उनीहरूसँग नो how skills छ र उनीहरूसँग बिजनेस पनि छ। अब एउटा मात्रै तपाईँहरूलाई इक्जाम्पल दिन्छु, जस्तो कि यो गाँजाकै उमा इन्डोक्यानाबिनोइड रिसेप्टरमा आनन्दमाइड भन्ने एउटा छ। त्यो आनन्दमाइडले के गर्छ भने तपाईँलाई आनन्द दिन्छ। अब यसरी लिगलाइज हुँदै गएपछि त्यो आनन्दमाइड केमा गर्छ भन्दाखेरि कोकाकोला र तपाईँको यो रेडबुलहरू जस्तो ड्रिङ्कमा राखिदिन्छ, एडभर्टिजमेन्ट चाहिँ भगवान् बुद्धको मेडिटेटिङ फर्ममा राखिदिन्छ, and we will become addicted basically. जस्तो कि अर्को पनि इक्जाम्पल छ, होइन त्यसरी नगर्ने नेचुरल फर्ममा छ। 2014तिर तपाईँको यो प्लान्ट हाला, जर्मनीको हाला सिटीमा चाहिँ प्लान्ट बायोकेमिस्ट्रीको इन्स्टिच्युटले चाहिँ 1500वटा डिफ्रेन्ट भराइटीको गाँजाहरू चाहिँ त्यहाँ रिसर्चको लागि गरेछ, जसमा चाहिँ टेट्राहाइड्रोक्यानाबिनोलको 9 ट्रान्स टेट्राहाइड्रोक्यानाबिनोलको डिफ्रेन्ट फर्ममा त्यसको कम्पोजिसनमा चाहिँ कुन चाहिँले चाहिँ बेस्ट मान्छेलाई चाहिँ आनन्द दिन्छ भनेर त्यसमा उनीहरूले स्क्रिनिङ गरिरहेछ। अब इमेजिन गर्नुहोस् यो गाँजा लिगलाइज भयो भने के हुन्छ भनेर। थर्ड भनेको चाहिँ डिजिटल सोभरेन्टी। जस्तो कि श्रम संस्कृति पार्टीले एकदमै तपाईँको यो देशको अखण्डता र सोभरेन्टीको बारेमा कुरा गरिराख्नु भएको छ, that's good. तर त्योदेखि बाहेक अर्को पनि हामीसँग छ, यो चाहिँ डिजिटल सोभरेन्टी। जस्तो कि डाटामा कसको सोभरेन्टी, जस्तो कि एउटा चाहिँ नेपाल सरकारले अब जस्तो कि पहिले जस्तो ग्लोबलाइजेसन अब चाहिँ basically rupture, as Mark Carney the current Canadian prime मिनिस्टरले भने जस्तो ग्लोबलाइजेसन सकिसक्यो, अब भनेको नेसनल इन्ट्रेस्टमा जान्छ गभर्मेन्टहरू। यो हुँदाखेरि चाहिँ जस्तो कि नेपाल सरकारले पनि र श्रम संस्कृति पार्टी पनि कुनै लेभलमा तपाईँको एउटा पोलिसी निर्माणमा भयो भने चाहिँ जस्तो कि यो हामीले युज गर्ने विन्डोजहरू, Windows operating system, Microsoft Office, यो चाहिँ तपाईँको क्लोज्डहरू, उनीहरूले चाह्यो भने तपाईँको उनीहरूको इन्ट्रेस्ट विरुद्धमा गयो भने उनीहरूले किल स्विच पनि गरिदिन्छ, ह्याक पनि गरिदिन्छ। त्यसको सट्टामा चाहिँ मोर ट्रान्सप्यारेन्ट र ओपन सोर्स लिनक्स सिस्टमहरू युज गर्नुपर्छ। माइक्रोसफ्ट अफिसको सट्टामा चाहिँ तपाईँको लिब्रा अफिसहरू युज गर्ने। अब इनिसियली नसकेला तर सेन्सिटिभ तपाईँको डिपार्टमेन्ट्सहरू जस्तो कि सिआइबीहरू, रक्षा मन्त्रालयहरू, गृह मन्त्रालयको सेन्सिटिभ उहरूमा चाहिँ यो सिस्टमहरू मा चाहिँ ध्यान दियोस् जस्तो लाग्छ श्रम संस्कृति पार्टीले। अर्को भनेको डेटाको सोभरेन्टी, जस्तो कि नागरिक एप हामीले युज गर्छौँ, अब त्यो मोरलेस बिस्तारै सबैतिर नै यो युज हुन्छ, त्यसमा हाम्रो पासपोर्टदेखि लिएर सबै थोक हुन्छ। त्यसको सोभरेन्टी, किनभने त्योबाट धेरै चिज हुनसक्छ। र अहिले डिफ्रेन्ट इन्टरनेसनल तपाईँको यो सर्भर कम्पनीहरू, एमाजोनहरू, माइक्रोसफ्टहरू पनि नेपाल आइरहेको भनेर गाईगुई सुनिन्छ। उनीहरूले हामी चाहिँ तिमीहरूलाई सर्भिस प्रोभाइड गर्छौँ, क्लाउड सर्भिस सर्भरको दिन्छौँ भन्छ। तर तपाईँले हेर्नुहुन्छ भने अमेरिकाको क्लाउड एक्टले के भन्छ भन्दाखेरि जुनसुकै देशमा अमेरिकी कम्पनीहरूले उनीहरूले सर्भरहरू युज गरे पनि, फिजिकल्ली नेपालमै त्यो सर्भर रहे पनि अमेरिकी गभर्मेन्टले चाहेको बेलामा उनीहरूले they can able to access it. यो त भयो तपाईँको। अब त्यो हुँदाखेरि अब डेटाको सोभरेन्टी हो भने आफैले बनाउनु पर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँको युज अफ एआईको अब जस्तै लार्ज ल्याङ्ग्वेज मोडल्सहरू र त्यो चाहिँ हाम्रो आफ्नो भनौँ न देशवासीको लागि, सिटिजनको लागि कसरी हेल्पफुल गर्न सकिन्छ भन्दा त्यो एकदमै इजी छ। जस्तो कि तपाईँले मेरो लागि चाहिँ एउटा भनौँ न सिडिओको लागि नागरिकताको लागि एप्लिकेसन लेख्दै भन्यो भने उसले लेखिदिन्छ। त्यसको लागि चाहिँ ट्रेनिङ डेटा चाहिन्छ। त्यो ट्रेनिङ डेटा त अहिले त नागरिक एपहरूबाट त प्रशस्त पाउन सकिन्छ। अहिले चाहिँ रिसेन्टली एउटा सभासदले चाहिँ प्रतिनिधि सभामा के भन्नुभयो भन्दाखेरि चाहिँ जस्तो कि इन्डियाले चाहिँ ओपन सोर्स मोडलको रूपमा लार्ज ल्याङ्ग्वेज मोडल्सहरू चाहिँ उनीहरूले चाहिँ नेपाली भाषामा पनि ट्रेनिङ गर्दैछ, हामीले त्यही युज गरौँ न भनेर उहाँले भन्नुभयो। र मेरो विचारमा चाहिँ एउटा देशको डेटाको डिजिटल सोभरेन्टीको कुरा गर्ने हो भने जस्तो कि हामीले ओपन सोर्स मोडलहरू अरू पनि छ, जस्तो कि चाइनिज मोडलहरू धेरै ओपन सोर्स छ, जस्तो कि किमी के 2.6, डिपसिकहरू उनीहरू चाहिँ गिटहबमा पाउँछ। त्यो चाहिँ आफैले एक्सेस गर्नु मिल्छ। अनि त्यसको राम्रो पक्ष चाहिँ के भने ह्याक नहुने कारण चाहिँ के भने ट्रान्सपेरेन्ट हुन्छ, सबैले हेर्नु मिल्छ त्यसको कोड, त्यो भएर ह्याकहरू हुने चान्सेस नहुने भयो। प्लस त्यो एक्जिस्टिङ भएको ओपन सोर्स मोडलहरूलाई चाहिँ आफ्नै देशमा तपाईँको मेबी 50-60 करोड अथवा 1 अरब जति भयो भने आफैले यो आफ्नो मोडल, लार्ज ल्याङ्ग्वेज मोडलहरू युज गर्न सकिन्छ, न कि अरू राष्ट्रहरूप्रति। किनभने कहिलेकाहीँ के हुन्छ भने आफू अरूतिर धेरै डिपेन्डेन्ट हुँदा चाहिँ त्यो नै आफ्नो लागि चाहिँ सेक्युरिटी भल्नरेबिलिटी भएर जान सक्छ। मैले यो तिनवटा विषयमा श्रम संस्कृति पार्टी लगायत नेपालीहरूलाई आफ्नो चिजहरू भने, यो एउटा फ्याक्टको रूपमा भने। Thank you so much, सुनिदिनु भयो, धन्यवाद।